आज बिहान सोलुखुम्बु र रामेछापको सिमानामा केन्द्रबिन्दु भई 5.6 रेक्टर स्केलको भूकम्प गयो। भूकम्पको धक्का काठमाडौँमा पनि महसुस। हिजो पनि संविधान संशोधन विधेयकमा संसदमा दर्ता हुन सकेन। प्रतिपक्षी लगायतका दलहरूसँग थप छलफल गर्ने सरकारको निर्णय। मुलुकलाई बर्बाद हुनबाट जोगाउन संविधान संशोधनको विपक्षमा उभिएको एमाले अध्यक्ष ओलीको भनाई। मधेसी दलहरू मुद्रा आर्जनमा लागेको आरोप। मधेसी जनताको भावना र निष्ठामाथि शंका नगरी जायज माग सम्बोधन गर्नुपर्ने कंग्रेस सभापति देउवाको भनाई। एमाले सहितको सहयोगमा संविधान संशोधन हुने विश्वास। र म्याग्दीको घलेम्दी खोला जलविद्युत आयोजनाको 60% सुरुङ निर्माण सम्पन्न।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
यो उत्सव अब डिश होमले बन्छ महाउत्सव। उत्कृष्ट क्वालिटी, भरपर्दो सर्भिस र नेपालमा सबैभन्दा धेरै HD channels भएको
डिश होम HD connection रु 5999 मा 3000 छुट गरी मात्र 2999 मै लगाऊ। यो उत्सवलाई महाउत्सव बनाऊ।
यो उत्सवलाई महाउत्सव बनाऊ। Dish Home, delightful lifestyle.
मलाई सबैले सोध्छन्, तपाईले कसरी विश्व कीर्तिमान राख्न सक्नुभयो? अनि म आफ्नो सफलतालाई अम्बे सिमेन्टसँग तुलना गर्दछु। आत्मविश्वास बलियो जग हो। अध्ययन, अनुसन्धान र परीक्षणले जगैबाट बलियो बनाउँछ। जब तपाई जगैबाट बलियो हुनुहुन्छ तब तपाईलाई मिल्छ लाखौं मानिसको साथ अनि मिल्छ सफलता। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म निर्मा टण्डन। समाचार अब विस्तारमा। सोलुखुम्बु र रामेछापको सिमानामा केन्द्रबिन्दु बनाई आज बिहान भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार आज बिहान 5:20 जाँदा 5.6 रेक्टर स्केलको भूकम्प गएको हो। भूकम्पको धक्का काठमाडौँमा समेत महसुस गरिएको छ। भूकम्पको धक्का महसुस भएपछि काठमाडौँमा पनि मानिसहरू घर बाहिर निस्किएका थिए। यो भूकम्पको धक्का गत वर्ष वैशाखमा गएको गोर्खा भूकम्पको पराकम्प भएको भूकम्प मापन केन्द्रले जनाएको छ। यसबाट भएको क्षतिबारे थप विवरण आउन बाँकी रहेको छ। सरकारले हिजो संसदमा पेश गर्ने तयारी गरेको संविधान संशोधन विधेयकमा दर्ता भएन। प्रतिपक्षी लगायतका दलहरूसँग थप छलफल गर्ने र सहमतिमै विधेयक पेश गर्ने भन्दै सरकारले विधेयक संसदमा दर्ता नगरेको बताएको छ। अमृतराज काफ्लेको रिपोर्ट।
मधेसी मोर्चाको माग सम्बोधन गर्ने भन्दै सरकारले आइतबार संसदमा संविधान संशोधन विधेयक दर्ता गर्ने तयारी गरे पनि अन्तत दर्ता भएन। अहिलेसम्म विधेयकमा समावेश भएका विषयबारे औपचारिक जानकारी नदिएको सरकारले चारवटा विषयमा संशोधन गर्ने तयारी गरेको बताइरहेको छ। नागरिकता, सीमाङ्कन, भाषा र प्रतिनिधित्वका विषयमा संशोधनको तयारी गरेको बताउने सरकारले संशोधन सम्बन्धी औपचारिक दस्तावेज बाहिर ल्याएको छैन। प्रमुख प्रतिपक्ष दल एमाले संशोधन आवश्यक नरहेको बताइरहेका बेला सत्तारूढ़ दल माओवादी केन्द्रले भने एक दुई दिनभित्रै संशोधनको प्रस्ताव संसदमा दर्ता गराउने बताएको छ। माओवादी केन्द्रले सबै दलको सहमतिमा संशोधन प्रस्ताव संसदमा दर्ता गर्ने तयारी भइरहे पनि एमाले सहयोग नगर्ने बताएपछि अब एमालेको सहमति बिनै भए पनि संशोधन प्रस्ताव संसदमा दर्ता गराउने बताएको छ।
एउटा अधिकतम सहमति गर्न सकियो भने त्यो सहज रूपमा अगाडि जान्छ। सहमति हुन नसक्दा चाहिँ फेरि अप्ठ्याराहरू आउँछन् भनेर नै चाहिँ त्यो प्रयत्न गरिएको हो। अब चाहिँ फेरि यहाँभन्दा अगाडि प्रयत्न गरेर पनि केही चाहिँ नतिजा आउला जस्तो नलागेर अब देश र जनताको अधिकतम हितलाई चाहिँ केन्द्रमा राखेर चारवटा कुरामा अब यो जगजाहेरै भइसकेको छ हैन। सीमाङ्कन, अब नागरिकता, भाषा र राष्ट्रिय सभा प्रतिनिधित्वको सवाल। अरू तीनटा सवाल त्यति धेरै पेचिलो छैन। नम्बर 1 त सीमाङ्कन नै हो, नम्बर 2 अलिक नागरिकताको पनि अलिकति हुँदै नभएका कुरा, मागै नगरेको कुरामा नि अतिरञ्जित प्रचार भइरहेको छ। यी विषय जे भए पनि सरलै छन्, अलि जटिल पेचिलो चाहिँ अब सीमाङ्कनको विषय छ। अहिले सकेसम्म अधिकतम सहमति जुटाउने र बाँकी रहेका विषयहरूमा त फेरि अलिकति सही वैज्ञानिक वस्तुवादी विज्ञताको नजरले पनि हेरेर फेरि केन्द्रीय सङ्घीय आयोग बनाएर फाइनल गर्ने कुरामा मलाई लाग्छ मधेसवादी दलहरूले पनि मान्नुपर्छ।
एमालेको सहमति बिना संसदमा संविधान संशोधन पेश गरिहाले पनि पारित हुने सम्भावना कमजोर छ। संविधान संशोधन के विषयमा हुने र किन गर्ने भन्ने विषयमा सरकार आफै स्पष्ट नभएको एमालेको आरोप छ। विश्लेषकहरूले एमालेको आरोपको उचित तरिकाले सम्बोधन नभई संविधान संशोधन हुन नसक्ने बताउँछन्।
त्यो त संशोधन प्रस्ताव दर्ता भएपछि केमा संशोधन गर्ने हो, कहाँनिर हो त संशोधन गर्ने, कुन कुन इस्युमा संशोधन गर्ने हो भन्ने कुरा राम्रोसँग होमवर्क गरिएन भने मलाई लाग्छ प्रतिपक्ष समर्थनमा त पुग्न त त्यस्तै हो, सत्ता पक्षकै मान्छेले विरोध गर्न थालिसके होइन। 5 नम्बर प्रदेशकै कुरा लिएर सरकार पक्षै चाहिँ नेताहरूले चाहिँ त्यसको विपक्षमा बोलिरहेछन् भनेपछि त तपाईँले त्यो आशा कसरी गर्नुहुन्छ तपाईँ? के त्यहाँ जाला, त्यहाँ पुग्ला, यस्तो होला? संविधान संशोधन जस्तो विषयमा त कि त सम्पूर्ण मधेसी दलहरूसँग चाहिँ सहमत गरेर ल्याउनु पर्यो, त्यो भयो भने प्रतिपक्षले मानेन भने पनि त्यसलाई चाहिँ सम्झाउन सकिएला भन्ने कुरा हो। जब जसको लागि संशोधन गर्ने त्यो नै सहमतिमा छैन भनेपछि त होइन तपाईँले चाहिँ अर्काको समर्थन लिन्छु भने पनि के अर्थ राख्छ र? त्यसमाले यो समाधानतिर अहिलेको यो संशोधन छैन, बरु यो संशोधनका माध्यमबाट अरू केही खोजिँदैछ कि भन्ने देखिन्छ।
मधेसी मोर्चाले भने संविधान संशोधन प्रस्ताव संसदमा दर्ता नगराए सरकारलाई दिएको समर्थन फिर्ता गर्ने र आन्दोलनमा जाने चेतावनी दिँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले किस्ता किस्तामा भइरहेको षड्यन्त्रबाट जोगाउन संविधान संशोधन प्रस्तावको विपक्षमा उभिनु परेको बताउनु भएको छ। युवा संघ नेपालले प्रकाशन गरेको युवा आधार र कार्यभार नामकै पुस्तकको हिजो काठमाडौँमा विमोचन गर्दै अध्यक्ष ओलीले मुलुकलाई बर्बाद हुनबाट जोगाउन संविधान संशोधनको नाममा हुने षड्यन्त्र चिर्नु पर्ने बताउनुभयो। संविधान संशोधनको नाममा भइरहेको बहसमा नउत्रन पनि सबैमा अपील गर्नुभयो। अध्यक्ष ओलीले देशलाई आवश्यक परेको समयमा मात्रै संविधान संशोधन हुने पक्षमा नेकपा एमाले रहेको बताउनुभयो। अध्यक्ष ओलीले सरकार संविधान कार्यान्वयन गर्न छाडेर मुलुकलाई द्वन्द्वमा फसाउन लागि परेको आरोप पनि लगाउनुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले मधेसी जनताको भावना र माग बमोजिम सरकारले संविधान संशोधन प्रस्ताव दर्ता गराउने तयारी गरेको बताउनु भएको छ। प्रेस युनियन पर्साले हिजो वीरगंजमा गरेको पत्रकार भेटघाटमा सभापति देउवाले संशोधन प्रस्ताव एमाले सहितको सहयोगमा पारित हुने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले मधेसी जनताको भावना र निष्ठामाथि शंका नगरी जायज मागलाई सम्बोधन गर्न सबैले सहयोग गर्नुपर्ने धारणा राख्नुभयो। सभापति देउवाले प्रदेशको सीमाङ्कन, नागरिकता, समानुपातिक प्रतिनिधित्व, भाषा लगायतका विषयलाई समेटेर संशोधन प्रस्ताव तयार पारिएको भन्दै संविधान कार्यान्वयनका लागि संशोधन प्रस्ताव पास हुनै पर्ने बताउनुभयो। नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेलले तीन ठूला दलको सहमति बिना संविधान संशोधन प्रस्ताव लैजान नहुने बताउनु भएको छ। जापान भ्रमणमा जाने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संचारकर्मीसँग कुरा गर्दै नेता पौडेलले प्रमुख तीन दल बीचको सहमति बिना संविधान संशोधन प्रस्ताव अघि बढाउन नहुने बताउनुभयो। नेता पौडेलले मधेसवादी दलहरूलाई पनि संविधानको पालना गर्न आग्रह गर्नुभयो। उहाँले संवैधानिक प्रक्रियाबाट नै समस्याको निकास खोज्नु पर्नेमा पनि उहाँले जोड़ दिनुभयो। यसै विषयमा हिजो हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, संविधान संशोधनले समस्या समाधान गर्ला त? हेरौं उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
संविधान संशोधन भनेर झन् यो चर्काउने काम गरिरहेछन्। कामै नगरेर अनि संविधान संशोधन हुन्छ, के काम गर्नु पहिले नलेख्नु थियो, लेखेपछि त्यो कार्यान्वयन गरेर संशोधन गर्नै पर्छ। तर अहिले संशोधन काम पनि लागू पनि गर्न नसक्ने संशोधन भन्ने यो आन्दोलन चर्काउनुभन्दा योभन्दा अरू उपाय छैन।
द्वन्द्व चर्काउने मात्र हुन्छ, यसमा सम्बन्ध बिगार्छ। यो अहिले भएको जनताहरूले जो सिमाना निर्धारण गरेको छ जिल्लाको लागि, क्षेत्रको लागि, यसमा पनि 5 नम्बर क्षेत्रलाई चलाउन लाग्यो, त्यहाँ पनि जनता आन्दोलित छन्। यो बिगार्ने मात्र, यो सुधार्ने होइन। यो
तपाईँको यो संशोधन गरून् चाहे जेसुकै गरून्, देश अगाडि जानेवाला छैन। यिनीहरू दास हुन् नेताहरू। दास चाहिँ दास भइसकेपछि त्यो मालिकले जे भन्छ त्यही गर्ने हो।
त्यो संशोधनले राम्रो त कुनै हालतमा गर्दै गर्दैन, बरु जातीय द्वन्द्व चाहिँ स्योर निम्त्याउँछ त्यसले होइन। राम्रो हुने कुरो त्यस्तै हो। भारतमा अहिले भर्खरै हजुरको 2 साल अगाडि 29औं राज्य तेलङ्गाना भन्ने संशोधन भएर भएको थियो। नेपाली जनता, नेपाली नेताहरूले के बुझ्नुपर्छ भनेपछि संविधान भने अहिलेको लागि मात्रै होइन, भोलिको लागि पनि हो। संशोधन 5 वर्ष पछि पनि हुनसक्छ, 10 वर्ष पनि, तर कुरो के हो कि जायज मुद्दामा संशोधन हुनु पर्यो।
संशोधन त पछि पछि गरे पनि हुन्छ, पहिला कार्यान्वयन भनेको पनि यत्रो टाइम गइसक्यो होइन। पहिला कार्यान्वयन हुनु पर्यो नि त जनतालाई एउटा विश्वास दिलाउनुलाई।
संविधान संशोधनले समस्या त हल गर्नै पर्यो होइन, तर के भने सबै मिलेर राष्ट्रलाई हित हुने गरी, अब राष्ट्रलाई चाहिँ हित पुर्याउने गरी संविधान संशोधन गरेर अनि भोलि पहाड र मधेसलाई बेग्ला बेग्लै छुट्याएर गरेर त समाधान होइन त्यो। राज्यलाई मुलुकलाई हित हुन्छ भने संविधान संशोधन गरेर पनि हित गर्नुपर्छ।
जनतालाई चाहिँ चाहिएछ तुरुन्तै छिटोभन्दा छिटो निर्वाचन, स्थानीय निर्वाचन चाहिएको छ होइन। त्यसकारण यो मधेसले मात्रै, पहाडले मात्रै, हिमालले मात्रै, कुनै एउटा पक्षले मात्रै नेपाल बनाउन सक्दैन। हिमाल, पहाड, तराई सबै मिलेर एक भएर चाहिँ अगाडि बढ्नुपर्छ होइन। यो नेताहरूको चाहिँ यो भावना र विचार यो आफ्नो व्यक्तिगत छ। नेताहरूको चाहिँ अनुकूल पर्दा राष्ट्रवाद छ, ऊ प्रतिकूल पर्दाखेरि ऊ के बार हो के बार हो, यस्तो चाहिँ किसिमले चाहिँ जनताले दुःख पाउन लाग्छ। त्यस कारण छिटोभन्दा छिटो स्थानीय निकायको निर्वाचन गराउनुपर्छ।
यस जनबोलीका प्रायोजक।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
सरकारले स्थानीय तहको संघीय कानून र प्रादेशिक कानूनको मस्यौदा बनाउन कानून मन्त्रालयलाई सैद्धान्तिक सहमति दिएको छ। हिजो बसेको मन्त्री परिषद बैठकले संघीय संरचनामा आवश्यक पर्ने संघीय कानून र प्रादेशिक कानूनको मस्यौदा बनाउने सम्बन्धमा सैद्धान्तिक सहमति दिने निर्णय गरेको हो। बैठकले पोखरा स्थित रूपाताल संरक्षण विकास परियोजना सञ्चालन गर्ने पनि निर्णय गरेको छ। त्यसैगरी जोखिमयुक्त पहिरो नियन्त्रणका लागि विभिन्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न विशेष कार्यक्रम सञ्चालन गर्ने निर्णय पनि गरेको छ। बैठकले शिक्षा मन्त्रालयका सचिव शान्त बहादुर श्रेष्ठ र स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर सेनेन्द्र राज उप्रेतीलाई 2 सातादेखि अनसन बसेका डाक्टर गोविन्द केसीसँग वार्ता गर्ने जिम्मा दिएको छ। त्यस्तै बैठकले केही कर्मचारीको बढुवा समेत गरेको छ। सहसचिव कृष्ण प्रसाद देवकोटालाई सचिव र रविन्द्र पण्डितलाई अनुसन्धान विभागको निर्देशकमा बढुवा गरेको छ। बैठकले विभिन्न परियोजना र कार्यक्रम सञ्चालन गर्न वैदेशिक ऋण सहायता लिने समेत निर्णय गरेको छ। सड़क क्षेत्र विकास आयोजना सञ्चालनका लागि विश्व बैंकले दिएको 5 अर्ब 88 करोड़ रुपैयाँ स्वीकृत भएको छ। त्यसैगरी विद्यालय क्षेत्र विकास कोष कार्यक्रम सञ्चालनका लागि एसियाली विकास बैंकले दिएको 13 अर्ब रुपैयाँ लिने र नागढुङ्गा सुरुङ मार्ग निर्माणका लागि जापान सरकारले दिएको 17 अर्ब रुपैयाँ स्वीकार गर्ने निर्णय पनि बैठकले गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलको नेतामा अध्यक्ष कमल थापा चयन हुनुभएको छ। राप्रपा नेपाल र राप्रपा बीच एकीकरण भएपछि हिजो सिंहदरबारमा बसेको संसदीय दलको बैठकले अध्यक्ष थापालाई संसदीय दलको नेतामा सर्वसम्मत चयन गरेको हो। त्यसैगरी संसदीय दलको उपनेतामा दीपक बोहरालाई चयन हुनुभएको छ। त्यसैगरी बैठकले दुई पार्टी बीच एकीकरण भएपछि संसदीय दलको विधान संशोधन गर्न सांसद विक्रम पाण्डेको संयोजकत्वमा 4 सदस्यीय समिति गठन भएको छ। सत्ता साझेदार राप्रपाले संविधानका विषयमा ठूला दुई दल कंग्रेस र माओवादी केन्द्रले आवश्यक परामर्श नगरेको भन्दै गुनासो गर्दै आएको छ। फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदारले आफ्नो दलको सहमति बिना संविधान संशोधन प्रस्ताव पारित हुन नसक्ने दावी गर्नुभएको छ। सुनसरीको इटहरीमा हिजो अगुवा कार्यकर्ता प्रशिक्षण कार्यक्रममा अध्यक्ष गच्छदारले फोरम लोकतान्त्रिकको सहयोग बिना संशोधन प्रस्ताव पारित हुन नसक्ने दावी गर्नुभएको हो। उहाँले संविधान निर्माणका क्रममा आफ्नो पार्टीले महत्वपूर्ण योगदान गरेको भन्दै आफ्नो पार्टी र दोस्रो ठूलो दललाई बाइपास गरेर गरिने संशोधनले थप समस्या निम्त्याउने बताउनुभयो। अध्यक्ष गच्छदारले संसदमा 90% बढी समर्थन पाएको संविधान दलहरूको अहमताले कार्यान्वयन हुन नसकेको बताउनुभयो। सहमतीय संस्कृति नेपाली कंग्रेसले बिगारेको र अन्य दलहरू पनि कंग्रेसको पछि लाग्दा राजनीति ध्रुवीकरण चुलिएको गच्छदारको भनाइ थियो।
प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले दलहरूको दोहोरो चरित्रले अबको 14 महिनाभित्र गर्नुपर्ने 3 तहको चुनाव टर्दै गएको बताउनु भएको छ। सप्तरीको राजविराजमा हिजो भएको कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त यादवले राजनैतिक दलहरूको उदासीनता र दोहोरो चरित्रले आगामी 2074 सालभित्र चुनाव गर्ने सम्भावना टर्न थालेको बताउनु भएको हो। उहाँले जनतालाई लोकतन्त्रको प्रत्याभूति गराउन चुनाव आवश्यक भए पनि दलहरू त्यसतर्फ गम्भीर नभएको बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त यादवले लोकतन्त्रको गहना निर्वाचन भएकोले जति सक्दो चाँडो चुनावको वातावरण बनाउन राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो। उहाँले निर्वाचनको हल्ला गर्ने दलहरू निर्वाचन सम्बन्धी कानून बनाउन भने लागि नपरेर दोहोरो चरित्र देखाइरहेको गुनासो गर्नुभयो। स्थानीय तह पुनर्संरचना आयोग र राजनैतिक दलहरूबीच दूरी बढ्दै गएको छ। आयोगले आकलन गरेको स्थानीय तहमा दलहरू असन्तुष्ट देखिएका छन्। आयोगले भने दलहरू संवैधानिक प्रावधान अनुरूप चल्न नसकेको आरोप लगाएको छ भने दलहरू आयोगले म्यान्डेट अनुसार काम गर्न नसकेको बताएका छन्। हरि नेउपानेको रिपोर्ट।
स्थानीय तह पुनर्संरचना आयोग र राजनीतिक दलहरूबीच दूरी बढ्दै गएको छ। स्थानीय तह पुनर्संरचनाका विषयमा छलफल गर्न राजधानीमा आइतबार भएको कार्यक्रममा आयोग अधिकारी र दलका नेताहरू आरोप प्रत्यारोपमा उत्रिए। आयोग अध्यक्ष बालानन्द पौडेलले दलहरू संवैधानिक प्रावधान अनुसार चल्न नसकेको आरोप लगाउनुभयो। उहाँले स्थानीय तहलाई कार्यमूलक बनाई त्यसले दिने प्रतिफलको आधारमा प्रदेश सभा र केन्द्र सभाले आवश्यक ऐन नियम बनाउने कुरा संविधानमै उल्लेख गरिएको भन्दै त्यसतर्फ ध्यान केन्द्रित गर्न दलहरूलाई सुझाव दिनुभयो।
सक्दैनौँ भनेर यहाँबाट तोक्ने हामी को हो? मलाई चाहिँ त्यो अधिकार हामीलाई छ जस्तो लाग्दैन अब चाहिँ, किनभने त्यो सार्वभौम त्यो संविधान सभाले त्यो अधिकार दिइसकेको छ। र यो चाहिँ उनीहरूले नै भनौँ कि हामीलाई यसमा चाहिँ सहयोग चाहियो, यसमा हामीलाई प्रदेशको सहयोग चाहियो, यसमा हामीलाई सङ्घको सहयोग चाहियो भन्ने लोकल लेभलले नै भन्ने छ त्यो।
565 स्थानीय तह निर्धारण गरेको आयोगले विवादपछि 507 देखि 744 स्थानीय तह बनाउने गरी काम गरिरहेको छ। राजनीतिक दलका नेताहरूले आयोगले तयार गरेको प्रतिवेदन परिवर्तित समय अनुसार नभएको भन्दै आलोचना गरेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले आयोगले स्थानीय तहको निर्वाचनलाई ध्यान दिएर आफ्नो सुझाव दिन नसकेको आरोप लगाउनुभयो।
565वटा बनाउँदाखेरि 29% तराई मधेसमा दिएको थियो युनिट्सहरू भने अहिले 744वटा गर्दाखेरि 32.5 या 33% करिब करिब तराई मधेसमा छ। तराई मधेसले कसरी त्यसलाई लिन्छ त्यो हामीले हेर्नै पर्ने आवश्यकता मैले देखेको छु, विचार गर्नुपर्ने आवश्यकता छ।
नेकपा एमालेका सचिव योगेश भट्टराईले स्थानीय निकायलाई बलियो बनाउने गरी पुनर्संरचना गर्नु परेको उल्लेख गर्नुभयो। उहाँले स्वायत्त मधेस प्रदेश हुनुपर्छ भन्नेहरू नै स्थानीय तहलाई कमजोर बनाउन खोजेको भन्दै आपत्ति जनाउनुभयो।
गाउँघरमा शासन प्रशासनलाई सहज बनाउने केन्द्रीकृत एकात्मक शासन प्रणालीले भएन भनेर सङ्घीयताको जब हामी कुरा गर्छौँ अनि हामी फेरि माग के गर्छौँ भने एउटा मधेस प्रदेश, दुईटा मधेस प्रदेश, प्रकारान्तरले एउटा मधेस प्रदेश अथवा एउटा पहाड प्रदेश भन्छौँ भने त्यो प्रकारान्तरले एकात्मक र केन्द्रीकृत शासनकै अभ्यास हो।
नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले शासनमा समावेशिता र जनताको सहभागितामा जोड दिने गरी स्थानीय तह पुनर्संरचना हुनुपर्ने धारणा राख्नुभयो। सामाजिक बनावटमा पनि ध्यान दिएर आयोगले पुनर्संरचना गर्न ध्यान दिनुपर्ने उहाँले बताउनुभयो।
मूलक लोकतन्त्रको आधार स्थानीय तह हुन्छ भन्ने कुरा हामीले एउटा बेसिक लाइन बनाएर संविधान निर्माण गर्ने या राजनीतिक बहस सञ्चालन गर्ने जो कोसिस भएको छ त्यो कोणबाट हेरिनुपर्छ भन्ने मलाई लाग्छ। यो के हो, स्थानीय तहले के गर्छ भन्ने राजनीतिक रूपले चाहिँ के अरे समावेशिता सुनिश्चित गर्छ र चाहिँ शासनमा जनताको सहभागिता।
तराई मधेस लोकतान्त्रिक पार्टीका सहअध्यक्ष हृदय त्रिपाठीले बिना मापदण्ड आयोगले स्थानीय तह पुनर्संरचनाको खाका बाहिर ल्याएको भन्दै आक्रोश व्यक्त गर्नुभयो।
र अहिले आएको संहिता जुन संविधानमा छ, माफ गर्नुहोला, निर्माण गर्ने विश्वको उत्कृष्ट संविधान यो दोस्रो हो नेपालमा। 47 सालको पहिलो थियो, दिवंगत हो थाहै भएन, अहिले दोस्रो बनेको छ। यसमा प्रादेशिक प्रशासनिक इकाइ बाहेक अरू केही छैन संहिताको ढाँचाको नाममा, र बिना मापदण्ड प्रदेशहरू निर्माण गरिएका छन्। कुनै मापदण्ड छैन त्यो प्रदेश निर्माणको, र त्यसैको लागि अहिले अप्ठ्यारो भयो।
स्थानीय तह पुनर्संरचना आयोगले स्थानीय तहको संख्या 565 बनाएपछि दलहरूले त्यसमा पनि थपघट गर्नुपर्ने धारणा बनाएका थिए। ठूला तीन दल नेपाली कांग्रेस र माओवादी केन्द्रबीच 744वटा स्थानीय निकाय बनाउनु पर्ने सहमति भएको थियो। सरकारले स्थानीय तहको संख्या र वित्तीय आधार तयार हुने गरी स्थानीय तह संरचना गर्न आयोग गठन गरेको हो। विभिन्न जिल्लामा सीमाङ्कनलाई लिएर भइरहेका विरोधपछि आयोगले प्रतिवेदन पूर्णता दिन सकेको छैन। तथापि मंसिर दोस्रो साताभित्रै प्रतिवेदन सार्वजनिक गर्ने आयोगले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि हरि नेउपाने, काठमाडौँ।
समाचारमा एकैछिन विश्राम। विश्रामपछि आज बाला चतुर्दशी पर्व पशुपतिनाथ लगायत विभिन्न शक्तिपीठहरूमा शतबीज छरियो। महोत्तरीको जलेश्वर कारागारमा कैदी बन्दीबीच झडप, 8 जना घाइते, घाइतेहरूको स्थानीय कान्ति सामुदायिक अस्पतालमा उपचार हुँदै। र मापदण्ड विपरीतका क्रसर उद्योग स्थानान्तरण वा बन्द गर्न सरकारले थपेको एक वर्षको समयावधि पूरा। बाराका विभिन्न स्थानमा मापदण्ड विपरीतका क्रसर उद्योग अझै पनि सञ्चालनमा।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
पोखरा लेक साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा बुकिङ खुल्ला। Phone number 9856021573। KIHM announces admission open for 1-year diploma in hotel management UK certification in Kathmandu now. Kupondole, Lalitpur. Phone number 015011678. चाया कालो पोतोबाट छुटकारा पाउन ग्लोम्याक्स हर्बल हेल्थ केयरको Lily Face Clear Cream 100% natural. 100% मोटोपना घटाउनको लागि six pack care Hello Shop Nepal, Koteshwar City Tower, phone number 9851220301। Itahari 3 6 UK Chowchow सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
ड्रग एडिक्सनको समस्या छ भने सम्झनुहोस् नार्कोनेट नेपाल, बुढा नीलकण्ठ, काठमाडौँ।
फोन नम्बर 9851037529।
ओ साइला, के भयो तँलाई?
बा, नेपालमा रकेट आउँदै होइन, आइसक्यो।
अन्तर्राष्ट्रिय स्तरको रकेट सुज अब नेपालमा। रकेट सुज अब देश दौडन्छ।
छरिएका सपनाहरू जब एक हुन्छ, एक हुन्छ, लाखौंको भिडमा पनि उसले आकाश छुन्छ। युगौं युग नमेटिने इतिहास रचाई जोड्दैछ सारा नेपालीलाई, नेपालीलाई जोड्दैछ सारा नेपालीलाई।
सिद्धार्थ सिमेन्ट जोड्दैछ सारा नेपालीलाई।
आऊ साथी, हिमाल पहाड तराई मधेसका कुरा गरौँ, यसैलाई बलियो र मजबुत बनाउने कुरा गरौँ। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
बिहानीको किरणसँगै सम्बन्ध सुरु हुन्छ, हरेक घर खुसीले झुम्छ, जहाँ वेब सर्फर हुन्छ। अब वेब सर्फर हुँदैन buffer, just keep on surfing with Web Surfer. Web Surfer को साथमा म पाउँछु fastest internet यो हातमा। मेरो टिभी, मेरो डेस्कटप, मेरो आइप्याड, मेरो ल्यापटप सबै चल्छ फास्ट अब हर घरमा वेब सर्फर।
वेब सर्फर अब घर घरमा फास्ट इन्टरनेट।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। मंसिर कृष्ण चतुर्दशीका अवसरमा आज पशुपतिनाथ लगायत देशका विभिन्न शक्तिपीठहरूमा शतबीज छरेर बाला चतुर्दशी मनाइँदैछ। नेपालमा मनाइने विभिन्न धार्मिक संस्कृति मध्येको बाला चतुर्दशीलाई विशेष गरी सनातन हिन्दू धर्म अन्तर्गत विशिष्ट महत्वको मान्ने गरिन्छ। बाला चतुर्दशी पर्वलाई रोपण पर्वका रूपमा लिँदै विशेष गरी पितृ उद्धारका लागि उनीहरूको सम्झनामा शतबीज छर्ने गरिन्छ।
बाला चतुर्दशीको अघिल्लो दिन मार्ग कृष्ण त्रयोदशीको दिन पशुपतिनाथ लगायतका शिवालयका दीप प्रज्वलन गरी रातभरि जागराम बसी चतुर्दशी अर्थात आजको दिन शतबीज रोपण गरिने गरिएको छ। म्याग्दीको नारच्याङ 1मा घलिम्दी खोला जलविद्युत आयोजनाको 60% सुरुङ निर्माण सम्पन्न भएको छ। घलिम्दी हाइड्रो लिमिटेडले निर्माण सुरु गरेको 5 मेगावाट क्षमताको आयोजनाको शनिबारसम्म 1025 मिटर सुरुङ निर्माण भएको हो। इन्टेक तर्फबाट 370 मिटर र विद्युत गृह तर्फबाट 655 मिटर सुरुङ निर्माण भएको छ। आगामी चैत्र महिनाभित्र बाँकी 660 मिटर सुरुङ निर्माण गरिसक्ने आयोजनाको लक्ष्य रहेको छ। केही दिनमा विद्युत गृहमा पूर्वाधार बनाउन सुरु गर्ने आयोजनाले जनाएको छ। कुनै अवरोध नभए आयोजनाबाट आगामी एक वर्षभित्र विद्युत उत्पादन सुरु गर्ने घलिम्दी हाइड्रो लिमिटेडले जनाएको छ। भूकम्प र नाकाबन्दीका कारण गत वर्ष आयोजनाको काम प्रभावित भएको थियो। बाँस सुरुङको प्रवेश बिन्दुतर्फको नहर बनाउने र फोरवेबाट विद्युत गृहतर्फ पानी खसाल्ने पेन स्टक निर्माणको काम भइरहेको छ। त्यसैगरी उपकरण र मेसिनरी सामान खरिदका लागि प्रक्रिया अघि बढेको आयोजनाका निर्देशक अनन्तराज पोखरेलले जानकारी दिनुभयो। 85 करोड़ रुपैयाँ लागत अनुमान गरिएको आयोजनामा संस्थापकहरूको 30 करोड़, 3वटा बैंक र एकवटा इन्भेस्टमेन्ट कम्पनीको लगानी रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल साझा यातायातको बस चढेर सिंहदरबार पुग्नु भएको छ। साझा यातायातले हिजोदेखि सुरु गरेको नयाँ अपाङ्ग मैत्री बस सेवाको शुभारम्भ गरेपछि उहाँ सोही बसमा चढेर सिंहदरबार स्थित आफ्नो कार्यालय पुग्नु भएको हो। प्रधानमन्त्री दाहालसँगै साझाको बसमा चढेर भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखक, आपूर्ति मन्त्री दीपक बोहरा सहितका सरकारी अधिकारीहरू पनि सिंहदरबार पुगेका थिए। बस सेवाको शुभारम्भ गर्दै प्रधानमन्त्री दाहालले उपत्यकामा सवारी सेवालाई व्यवस्थित गर्न साझा यातायातले गरेको कामको उल्लेखनीय योगदान रहेको भन्दै प्रशंसा गर्नुभयो। उहाँले उपत्यकाका तीनवटै जिल्लामा यातायात सञ्चालन र त्यसको व्यवस्थापनलाई व्यवस्थित बनाउन सरकारले एकीकृत योजना बनाउन लागेको जानकारी पनि दिनुभयो। साझाले नयाँ सञ्चालनमा ल्याएको बसमा दुईवटा व्हीलचेयर अटाउने व्यवस्था समेत गरिएको छ। 30वटा बस थपिएसँगै साझाको बसको संख्या 46वटा पुगेको छ। साझाले गत मंसिर 1 गते नै यातायात व्यवस्था विभागबाट नयाँ रूट अनुमति लिएको थियो। नयाँ रूट अनुसार हिजोदेखि अन्तर्राष्ट्रिय विमानस्थलमा झरेका यात्रुले आफ्नो लगेज साझा बसमै राखेर नयाँ बस पार्कसम्म पुग्न सक्नेछन्। यो सेवाबाट विशेष गरी विदेशबाट फर्कनेहरू बढी लाभान्वित भएका छन्। नयाँ रूट अनुसार लगनखेल, जाउलाखेल, कुपनडोल, त्रिपुरेश्वर, नेपाल वायु सेवा निगम, जमल, लैनचोर, लाजिमपाट, पानीपोखरी, टिचिङ, नारायण गोपाल चोक, वसुन्धरा, सामाकुशी हुँदै नयाँ बस पार्कसम्म चल्नेछ। महोत्तरीको जलेश्वर कारागारमा कैदी बन्दीबीच झडप हुँदा 8 जना घाइते भएका छन्। टाउकोमा चोट लागेका उनीहरूलाई उपचारका लागि जलेश्वर स्थित कान्ति सामुदायिक अस्पतालमा उपचार भइरहेको छ। कारी शाह भन्ने भाइ नाइकेलाई सन्तोष पण्डित नामका कैदीले पानी तान्ने धाराको ह्यान्डलले टाउकोमा प्रहार गरेपछि झडप सुरु भएको थियो। उनीहरू दुवै घाइते भएका छन्। अन्य घाइतेहरूमा मोहम्मद अली याकद, सञ्जय बमजन, दिनेश भुजेल, रमेश कुमार दास, श्यामदेव पासवान र सुरेन्द्र प्रसाद सिंह रहेका छन्। गम्भीर चोट लागेका 8 जनाको कान्ति सामुदायिक अस्पतालमा उपचार भइरहेको छ। जाजरकोटका 47% महिला पाठेघर सम्बन्धी समस्याबाट पीडित बनेको पाइएको छ। जाजरकोट जिल्लाको दुर्गम गाउँ लहा, डाँडागाउँ, सकला, खगेनकोट, रग्दा, भगवती, रुकुम जिल्लाका महिलाहरूको परीक्षण गर्दा 47% महिला पाठेघरको समस्याबाट पीडित बनेको पाइएको हो। हालै विकट गाउँहरूमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दा धेरैजसो पाठेघर खस्ने समस्याका महिलाहरू सेवा लिन आएपछि महिलाहरूको समस्या पहिचान भएको हो। शिविरमा हाड जोड्ने, नसा, बाथ, पेट, प्रेसर, सुगर रोगका बिरामीको पनि उपचार गरिएको चिकित्सकहरूले बताएका छन्। सानै उमेरमा बाल विवाह र सुरक्षित सुत्केरी सुविधा नपाउँदा पाठेघर खस्ने रोग बढेको चिकित्सकहरूको भनाइ छ। विभिन्न 10 बुँदे माग राखेर डाक्टर गोविन्द केसी दशौं पटक अनसन बसेको आइतबार 15 दिन पूरा भएको छ। तर डाक्टर केसीका जायज माग सम्बोधन गरेर अनसन रोक्न सरकारले अहिलेसम्म प्रभावकारी कदम चालेको देखिन्न। बाबुराम तिमल्सिनाको रिपोर्ट।
डाक्टर गोविन्द केसी विभिन्न 10 बुँदे माग राख्दै दशौं पटक अनसनमा बसेको आइतबार 15 दिन पूरा भएको छ। आईओएमको डिन वरिष्ठताका आधारमा नियुक्त गर्नुपर्ने, त्रिवीका उपकुलपति तीर्थ खनियालाई बर्खास्त गर्नुपर्ने, एमबीबीएसको शुल्क गत वर्ष नै तोकेको हुनुपर्ने, आईओएमलाई पूर्ण स्वायत्त निकाय बनाउनु पर्ने लगायतका 10 बुँदे माग राखेर डाक्टर केसी आन्दोलनमा बस्नु भएको हो। त्यस्तै डाक्टर केसीले चिकित्सा शिक्षा ऐन नआएसम्म मेडिकल कलेजलाई दिने सम्बन्धन रोक्नुपर्ने, संसदबाट चिकित्सा ऐन पारित गर्दा माथेमा प्रतिवेदनले सुझाएका कुराहरू समावेश गर्नुपर्ने लगायतका मागहरू रहेका छन्। डाक्टर केसीले राखेका सुरुका केही माग बाहेक अन्य मागहरू भने पुरानै रहेका छन्। आफू जनताका माग लिएर पटक पटक संघर्ष गरे पनि सरकारले जनताका जायज माग सम्बोधन गर्न उदासीनता देखाएको अनसनरत डाक्टर केसीको भनाइ छ।
पहिलो कुरो त देश नै दलाल र मफियाले चलिरहेको छ। यो राजनीतिक नेता दलहरू भनेको प्यादा हुन्, प्यादा दलाल र मफियाले चलाइरहेका छन्। दलाल र मफियाले जे भन्छन् यिनीहरूले त्यही गर्ने हो है। अनि त्यस कारणले गर्दाखेरि चाहिँ त्यसै कारणले गर्दाखेरि यो के अरे यो प्रति संवेदनशीलता नदेखाउनु र जिम्मेवारपन नदेखाउनुको कारण चाहिँ त्यही नै हो।
15 दिनदेखि निरन्तर अनसनमा रहेका केसीको स्वास्थ्य अवस्था पनि नाजुक हुँदै गएको छ। पटक पटक सरकारले डाक्टर गोविन्द केसीसँग गरेका सम्झौता कार्यान्वयन नभएको भन्दै चिकित्सक र चिकित्सा अध्ययन गर्दै आएका विद्यार्थीहरूले डाक्टर केसीको समर्थनमा विभिन्न खाली आन्दोलनका कार्यक्रम पनि गर्दै आएका छन्। सरकारले यसअघिका आन्दोलनमा पूरा गर्ने प्रतिबद्धता जनाएका मागहरू र हालका जायज मागहरूलाई पूरा गरेर डाक्टर गोविन्द केसीको आन्दोलनलाई तत्कालै रोक्न विशेष ध्यान दिनु आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा बाबुराम तिमिल्सिना, महाराजगञ्ज, काठमाडौँ।
बारा जिल्लाका विभिन्न स्थानमा मापदण्ड विपरीत क्रसर उद्योग सञ्चालन भए पनि नियामक निकाय मौन बसेको छ। मापदण्ड विपरीतका क्रसर उद्योग स्थानान्तरण वा बन्द गर्नुपर्ने विकल्प सहित सरकारले थपेको एक वर्षको समयावधि पूरा भए पनि क्रसर उद्योग यथास्थानमै चलिरहेका छन्। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
मापदण्ड विपरीत चल्दै आएका क्रसर उद्योग बन्द वा स्थानान्तरण गर्न सरकारले दिएको समयावधि गत साउन 1 गते नै सकियो। यसअघि 4 पटक 6-6 महिना र 1 वर्ष गरी 3 वर्षसम्म थपिएको म्याद गुज्रिसकेको छ।
त्यो उद्योगलाई चाहिँ हामीले चाहिँ त्यस बेला कारवाही चाहिँ गऱ्यौँ, कागज गराएर छोडेका छौँ। उद्योग नचलाउनुहोस्, नवीकरण नभइन्जेलसम्म तपाईँले चाहिँ आफ्नो क्रसर उद्योगमा रहेको चाहिँ आफ्नो पूर्व पहिलेदेखिको सब माल बिक्री गर्न पाउनुहुन्छ। राजस्व हाम्रो आन्तरिक राजस्व कार्यालयले पनि त्यही दिन अनुमति भनेको छ र नचलाउनको लागि र उसले चाहिँ एकपटक माफी मागेकोले घरेलु तथा साना उद्योग कार्यालयले उसलाई पनि उहाँले त्यसलाई चाहिँ स्वीकार गरेको पनि अवस्था देखिएको छ।
बाराका प्रमुख जिल्ला अधिकारीले मापदण्ड विपरीतका क्रसर उद्योग बन्द गर्ने बताए पनि त्यसको व्यावहारिक कार्यान्वयन हुन सकेको छैन। 1.5 वर्ष अघि नै मापदण्ड विपरीतका क्रसर उद्योग वैकल्पिक व्यवस्थाका लागि मातहतका निकायलाई सरकारले निर्देशन दिए पनि अहिलेसम्म यसको व्यवस्था गरिएको छैन, जसका कारण क्रसरहरूले स्थानीय खोला नालामा जथाभावी उत्खनन र दोहन गर्दै ढुङ्गा निकाल्ने काम जारी राखेका छन्। क्रसर उद्योगले ऐन कानून मिच्दै वन, निकुञ्ज र आरक्षित क्षेत्रबाट 2 किलोमिटरको दूरीमा आफ्नो धन्दा चलाइरहेका छन्। त्यस्तै सार्वजनिक महत्वका धार्मिक स्थल, शिक्षण, स्वास्थ्य संस्था, सुरक्षा निकायबाट 1 किलोमिटर टाढाको दूरीमा मात्र उद्योग सञ्चालन गर्नुपर्ने भए पनि त्यसको समेत व्यवस्था भएको छ। क्रसरले चुरेफेद नजिकबाट जथाभावी नदीजन्य वस्तु, ढुङ्गा, ग्रेभल उत्खनन गरेपछि संरक्षणका लागि पछिल्लो पटक मापदण्ड निर्धारण गरेर कार्यान्वयनका लागि पठाइए पनि त्यस विपरीत धन्दा रोकिएको छैन।
रिन्युको अवस्था अहिले खुलिएको छैन। हामीले हाम्रो गत वर्षमा चाहिँ रिन्युको कुरा म्याद दिएको थियो, त्यो अवधिभरि चाहिँ रिन्यू गर्नु भनेर चाहिँ हामीलाई आदेश आएको थियो। त्यो अनुसार रिन्यू गरिएर व्यवसायहरू चलिरहेका थिए। यो आर्थिक वर्षमा चाहिँ त्यस्तो खालको सरकारले निर्णय गरेर पठाएको छैन। र हामीले कानुनी भाषामा भन्नुपर्दा त्यो अब नचलिरहेको अवस्थालाई सम्झनुपर्छ।
बारा स्थित घरेलु तथा साना उद्योग कार्यालय नै क्रसर उद्योग नवीकरणका लागि निर्देशन नआएको बताउँछ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
भूकम्प सूचना केन्द्र स्थापना गर्न नुवाकोटको विदुर नगरपालिका गगेटमा चारवटा सामाजिक संस्थाले बनाएका घर विवादमा परेका छन्। भूकम्प प्रतिरोधी आवास निर्माण गर्न दक्ष जनशक्ति उत्पादन गर्ने भन्दै जिल्ला दैवी प्रकोप उद्धार समितिसँग अनुमति लिएर स्थानीय एकीकृत तादी विकास समाजले बनाएको एक नमुना घर विवादमा परेको हो। अन्तर्राष्ट्रिय संस्थाहरू युरोपियन युनियनको मानवीय सहायता कार्यक्रम इमर्जेन्सी आर्किटेक्ट र एसीएफ संघको सहकार्यमा तादी विकास समाजले बनाएको नमुना घरको सहरी विकास मन्त्री अर्जुन नरसिंह केसीले उद्घाटन गरे पनि सरकारी जग्गामा एनजीओले नै प्रयोग गर्ने गरी निर्माण गरेको घरको सञ्चालन मापदण्ड अस्पष्ट रहेको छ। नमुना भनिएको घर सर्वसाधारणले बनाउँदा 4 लाख रुपैयाँमा बनाउन सक्ने भए पनि श्रमिकको ज्याला रकम बाहेक संस्थाले करिब 14 लाख रुपैयाँमा निर्माण गरेको जनाइएको छ। नमुना घरको रूपमा निर्माण भएको भवन संस्थाले भूकम्प सूचना केन्द्रको स्थापना गर्ने जनाए पनि भूकम्प पीडितका लागि आवश्यक पर्ने स्थान, सूचना सम्बन्धी स्रोत र साधनको अन्यलता सञ्चालन सम्बन्धी कार्यविधि समेत अस्पष्ट रहेको छ। समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि सहरी विकास तथा भवन निर्माण विभागको करारमा प्राविधिक कर्मचारी नियुक्ति प्रक्रिया रोकियो। मन्त्रीले हस्तक्षेप गरेको मेरिट लिस्टमा नाम प्रकाशित भएकाहरूको आरोप। र पाल्पाको ऐतिहासिक स्थल रानी महल पुग्ने सडक निर्माण कार्य सुस्त। निर्माण सम्झौता भएको 2 वर्ष पूरा हुँदा पनि काममा प्रगति भएन।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
पोखरा लेक साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा बुकिङ खुल्ला। Phone number 9856021573। KIHM announces admission open for 1-year diploma in hotel management UK certification in Kathmandu now. Kupondole, Lalitpur. Phone number 015011678. चाया कालो पोतोबाट छुटकारा पाउन ग्लोम्याक्स हर्बल हेल्थ केयरको Lily Face Clear Cream 100% natural. 100% मोटोपना घटाउनको लागि six pack care Hello Shop Nepal, Koteshwar City Tower, phone number 9851220301। Itahari 3 6 UK चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
ड्रग एडिक्सनको समस्या छ भने सम्झनुहोस् नार्कोनेट नेपाल, बुढा नीलकण्ठ, काठमाडौँ।
फोन नम्बर 9851037529।
जसरी एउटा सुमधुर सम्बन्ध अग्नि साक्षीबाट सुरु हुन्छ, त्यसरी नै हरेक मजबुत निर्माणको सुरुवात हुन्छ अग्नि सिमेन्टबाट। Agni cement.
My life is amazing, just the way I wanted it to be. And I will do anything to keep it that way.
I want to explore my life, fly high up in the sky. I wanna free myself to live an amazing life. I wanna free myself to live an amazing life. Life is amazing. It is amazing. Life is amazing.
That's why my internet needs to be amazing too. Subisu Internet. Amazing all the way.
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारी सेवामा प्रवेश गर्ने सपना धेरै युवामा हुन्छ, तर योग्यतासँगै राजनीतिक संरक्षण पनि चाहिन्छ भन्ने कुरालाई आफू मातहतको विभागले निकालेको योग्यता क्रमको सूची अन्तिम समयमा आएर स्थगन गर्ने सहरी विकास मन्त्रालयको कदमले पुष्टि गरेको छ। पुण्यप्रसाद धमलाको रिपोर्ट।
यहाँ आउने साथीहरू इन्जिनियर, असिस्टेन्ट इन्जिनियर अथवा तपाईँको त्यो सब इन्जिनियरहरू, कुनै पनि मान्छे मन्त्रालयको मान्छे अथवा पावरको मान्छे अथवा कुनै राजनीतिक दलको कार्यकर्ता, कुनै पार्टी एमाले, काङ्ग्रेस, मजदुर, कुनै पनि पार्टीको मान्छे छैन यहाँ। एकदम सोझो साझो जनता, किसानको छोरो, मजदुरी खाने गरी खाने तपाईँको हलीको छोराहरू आएको छ यहाँ वास्तवमा यति बेला। तैपनि यो चाहिँ मन्त्रालयले हाम्रो यत्रो भोटको तपाईँको भोट लगेर गएर अहिले चाहिँ अर्जुन नरसिंह केसी लगायत तपाईँको मन्त्रालयको विभागका कर्मचारीहरूले आज रातारात तपाईँको त्यो हाम्रो डिजी लाइट्सहरूलाई गएर हामीलाई चाहिँ एउटा रोडमा ल्याएर एउटा सङ्घर्ष, यत्रो सङ्घर्ष गर्नुपर्ने एउटा बाध्यता एउटा तपाईँको सिर्जना भयो। यसको लागि हाम्रो एउटा टेक्निकल टिम, यो देश बनाउने टेक्निकल टिमको तर्फबाट हामी कहिले पनि सकारात्मक हुने स्थिति देखिँदैन वास्तवमा।
गल्ती यहाँ विभागको या मन्त्री साहबको या हाम्रो डिजी साहबको के को हो त्यो त मलाई पनि थाहा भएन होइन। तर सकेसम्म हामीलाई यो मिलाइदिनु पर्यो। हामी त्यही भएर यहाँ आएको हो। 4-5 दिनदेखि यहाँ त्यही भएर आएको हो कि हामीलाई नियुक्ति चाहियो भनेर हामी आएको हो। टाढा टाढाबाट जागिर कसैले साथीहरूले पनि जागिर छोडेर आफ्नो अब नाम आइसक्यो राजीनामा दिएर यहाँ आएको छ होइन। ड्युटी नाम आइसक्यो भने अरूमा किन गर्ने भनेर पनि सोच होला, कसैको चाहना नै होला म सरकारीतिर गरौँ भनेर यहाँ आयो। तर यहाँ आएर अब के भन्दैछ भने तपाईँको थाहा नै छैन हामीलाई कि।
हो, एकदम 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 त्यही हो। हो हो।
यो आवाज 2073 मंसिर 2 गते शहरी विकास तथा भवन निर्माण विभागले जारी गरेको योग्यता क्रमको सूचीमा नाम प्रकाशित भई नियुक्ति पत्र बुझ्न आएका युवाहरूको हो। तर विडम्बना मान्नुपर्छ, विभागको सूचनाका आधारमा 3 दिनदेखि नियुक्ति पत्रका लागि शहरी विकास तथा भवन निर्माण विभाग धाइरहेका यी युवाहरू खाली हात फर्कनुपर्ने अवस्था आएको छ। शहरी विकास मन्त्रालयले आफू मातहतको विभागले मेरिट लिस्ट प्रकाशित गरी नियुक्ति पत्र बुझ्न बोलाएकाहरूको योग्यता क्रमको सूची तत्कालका लागि स्थगित गर्दै मन्त्रालयका सहसचिव शिवहरि शर्माको अध्यक्षतामा 3 सदस्यीय छानबिन समिति गठन गरेपछि नियुक्ति पत्र बुझेर सरकारी सेवामा प्रवेश गर्ने सयौं युवाहरूको सपना तत्कालका लागि तुइएको छ। तर यो सूची स्थगनको पछाडि राजनीतिक हस्तक्षेप भएको कुरालाई आफू सार्वजनिक नहुने शर्तमा शहरी विकास तथा भवन निर्माण विभागका कर्मचारी आफै स्वीकार गर्छन्। यता यी युवाहरूले पनि मन्त्रालय र मन्त्रीको हस्तक्षेपका कारण प्रतिस्पर्धाबाट योग्य भएर पनि आफूहरूले जागिर नपाएको गुनासो गरेका छन्।
6 गते हाम्रो रिजल्ट प्रकाशित भयो, 7 गते नोटिस आयो, 13 गतेसम्म नियुक्ति लिने भनेर। 8 गते डिजीलाई चाहिँ विभागबाट मन्त्रालय सर्व गरियो र फाइल गरेर मन्त्रालयमा अड्क्यो। के कारणले अड्केको छ, मन्त्रीको फटाइ हो या डिजीको फटाइ हो होइन, त्यो चाहिँ अब मिडियाले खोजी गर्ने कि हामीले खोजी गर्ने कि हामीले नियुक्ति पाउनु पर्यो। हामी बकाइदा पास गरेर आएका छौँ, विभागले खोलेको एउटा चाहिँ प्रक्रियाले हामी पास गरेर आएका छौँ। हामीले नियुक्ति पाउनु पर्यो, हाम्रो भनाइ त्यो हो र यसको डिसिजन छिटो हुनु पर्यो।
2073 मंसिर 2 गते शहरी विकास तथा भवन निर्माण विभागले आफ्नो वेबसाइटमा सूचना सार्वजनिक गर्दै विभाग अन्तर्गतका आर्थिक वर्ष 2073-74 को विभिन्न आयोजनाका लागि इन्जिनियर, सब इन्जिनियर, अतिरिक्त सब इन्जिनियरको 2073 असोज 18 गतेको लिखित परीक्षा र 2073 कार्तिक 23 र 24 गते लिएको अन्तर्वार्तामा छनौट भएका उम्मेद्वारहरूको योग्यता क्रमको सूची प्रकाशित गर्दै मंसिर 13 भित्र नियुक्ति लिन र नियुक्ति नलिई रिक्त भएको पदमा वैकल्पिक सूचीका उम्मेद्वारबाट नियुक्ति गर्ने सूचना सार्वजनिक गरेको थियो। तर शहरी विकास मन्त्रालयले आफू मातहतको विभागले गरेको कामलाई अन्तिम समयमा आएर प्रश्न उठाउँदै उम्मेद्वारहरूको योग्यता क्रमको सूची स्थगन गर्नुले योग्य भन्दा नजिककालाई नियुक्ति गर्ने राजनीतिक संस्कारकै झल्को दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।
पर्यटक लोभ्याउने थुप्रै प्राकृतिक, धार्मिक तथा ऐतिहासिक सम्पदाहरू छन्, तर त्यहाँ सहज रूपमा पर्यटक पुग्न सक्दैनन्। कति अचम्म, सुन्दा पनि उदेक लाग्छ। राज्य तर व्यवस्थापन र विकासका सन्दर्भमा केवल शून्य हो। उचित व्यवस्थापनको अभावमा काली गण्डकी किनारमा रहेको रानीमहल दरबारको हालत पनि यस्तै छ। किरण कौशलको रिपोर्ट।
पाल्पा घुम्ने धेरै पर्यटकको चाहना भए पनि यो चाहना त्यति सजिलो छैन। बौगा पोखरा थोक गाविसमा रहेको रानीमहल सदरमुकाम तानसेनबाट 13 किलोमिटर उत्तरमा छ। तर त्यहाँ पुग्ने सडकको स्तर उन्नतिमा ढिलाइ हुँदा इच्छा भए पनि धेरै पर्यटकहरू पुग्न सकिरहेका छैनन्। 4 वर्ष अघि बाटो खुलेपछि स्तर उन्नतिमा डिभिजन सडक कार्यालय पाल्पाले ठेक्का प्रक्रिया सुरु गरेको थियो, तर काम नहुँदा पर्यटकलाई पुग्न अप्ठ्यारो भइरहेको छ। ऐतिहासिक र पुरातात्विक महत्वको सम्पदा रानीमहल पुग्ने 8 किलोमिटर सडकको स्तर उन्नति गर्ने काम भइरहे पनि प्रगति सन्तोषजनक नभएको स्थानीयको गुनासो छ।
भनेको पहिल्यै अहिलेसम्म तयार भएन, बाटो स्वच्छ पनि छैन, त्यसलाई अलिक विचार गरिदिनु पर्यो सबै। यसरी तयार हुने डेट थियो के अरे, त्यो अहिलेसम्म केही बन्न सकेको छैन।
रानी महलमा पुग्न सदरमुकाम तानसेनबाट 3 घण्टा पैदल हिँड्नुपर्छ।
सडकको दूरी 45 मिनेट मात्रै हो, तर सडकको नाजुक अवस्थाका कारण फोर व्हील क्षमताका सवारी साधन मात्र बल्ल तल्ल 2 घण्टामा पुग्छन्। खड्ग शमशेरले रानी तेजकुमारीको सम्झनामा विक्रम सम्वत 1954मा निर्माण गरेको रानीमहल पुग्न रेडी र रामदी क्षेत्रबाट कालीगण्डकी कोरिडोर हुँदै जाने सडक भए पनि त्यसको हालत अत्यन्तै नाजुक छ। 3 वर्षे ठेक्का सम्झौता भई एस will elite जेबी नामक कम्पनीले सडक निर्माणको काम गरे पनि अप्ठ्यारो क्षेत्रमा काम भएको छैन। कालोपत्रे सहित 8 किलोमिटर सडकको स्तर उन्नति गर्न 12 करोडमा ठेक्का सम्झौता भएको सडक डिभिजन कार्यालयले जनाएको छ। योजना सम्झौता भएको 2 वर्ष भन्दा बढी भइसक्यो, तर सडकका अप्ठ्यारो भागमा कुनै पनि काम भएको छैन।
ठेकेदार र सडक डिभिजन कार्यालयमा 2071 असार 28 गते सम्झौता गरिएको छ। सो सम्झौता अनुसार 73 साल पुसको 28 गते उनीहरूले चाहिँ त्यो काम सम्पन्न गरेर सडकलाई बुझाउनु पर्ने हो। सो अनुसार काम भएको छैन, आधा पनि काम भएको छैन।
रानीमहल पुग्ने पर्यटकलाई मनमोहक दृश्य, दरबारको कलात्मक शैली र उत्तर वाहिनी कालीगण्डकी नदी र नदीको तटले सजिलै थकान भुलाउँछ। बेलायती कलात्मक शैलीमा 11 रोपनी क्षेत्रफलमा बनेको रानीमहलमा 24 कोठा, मनमोहक बगैँचा, शिवालय, पानी पोखरी, शिवलिङ्ग हेर्न लायक छन्। तर यहाँ पुग्ने सडक छैन। सडक बनाउने जिम्मा पाएको कम्पनीको त कुरै नगरौं, बनाउन लगाउने निकायको चालमाला पनि कानमा तेल हालेर बसे झैं देखिन्छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट।
हामी समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। आज बिहान सोलुखुम्बु र रामेछापको सिमानामा केन्द्रबिन्दु भई 5.6 रेक्टर स्केलको भूकम्प गयो। भूकम्पको धक्का काठमाडौँमा पनि महसुस। हिजो पनि संविधान संशोधन विधेयक संसदमा दर्ता हुन सकेन। प्रतिपक्षी लगायतका दलहरूसँग थप छलफल गर्ने सरकारको निर्णय। मुलुकलाई बर्बाद हुनबाट जोगाउन संविधान संशोधनको विपक्षमा उभिएको एमाले अध्यक्ष ओलीको भनाई। मधेसी दलहरू मुद्रा आर्जनमा लागेको आरोप। मधेसी जनताको भावना र निष्ठामाथि शंका नगरी जायज माग सम्बोधन गर्नुपर्ने कंग्रेस सभापति देउवाको भनाई। एमाले सहितको सहयोगमा संविधान संशोधन हुने विश्वास। र म्याग्दीको घलेन्दी खोला जलविद्युत आयोजनाको 60% सुरुङ निर्माण सम्पन्न। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।